लोकल बस पनि लाग्छ सर यसमा, सब ठाउँको बस लाग्छ। तुलसी बस पार्क राखेको थियो नाम एकचोटि, शहीद तुलसी बस पार्क। एकजना त्यहाँ यो 62 63को आन्दोलन भएको थियो नि सर, त्यतिखेर एकजना शहीद हुनुभयो, तुलसी भन्ने त्यही शहीद हुनुभएको भए उहाँकै नाममा शहीद तुलसी बस पार्क भनेर राखेको थियो के अरे। अनि पछि फेरि पहिलेदेखि Paras bus park Paras bus park भन्ने बानी फेरि त्यो नि एउटा त्यो रमाइलो थियो। अब यो बाटोमा ड्राइभ गर्नु भन्दैन, अझ त्यो जङ्गलको साइडको बाटो हो क्या सर, त्यो जङ्गलको छेउबाट हामी टर्निङ गाडी लियौँ भने चाहिँ ओहो जिमाराज सोल्टी पुरै बक्सेर राख नि त। सही हो, धुलो उड्यो कि भन्दा के के पानी झार्न नपाउने के के नियम छ, टिप्परले के बाटोमा पानी धुलो उडाउनु नपाउने, बोकेर लैजानु पर्ने नियम चाहिँ छ, तर पालनै गर्दैनन् यार। माया
यो बाटो चाहिँ कहाँ जान्छ?
कुन छ यो बाटो सिधा अगाडि गीतानगर, चोक बजार अनि देवनगर।
यही बाटो।
9 नम्बरको वडा हाम्रो शरदपुर स्वास्थ्य चौकी जाने बाटो चाहिँ यहाँबाट गयो भने हुन्छ सर, तल जाने। ए बाटो यहाँ त आउनुभयो होला सर, फोर सिजन पार्टी छ क्या। सर रोडहरू यो साइडको रोड चाहिँ बबाल बनाएको कि चितवनको नमुना रोडमा पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी हिँड्ने बाटोहरू मध्येको सबैभन्दा राम्रो ठुलो फराकिलो सापकोटा राइस मिल त्यही।
के छ यो? शीतल छ, सिधै जानुपर्छ। जाऊँ नभए जाऊँ जाऊँ, कति टाढो पुगिन्छ र, चितवनमा हराइँदैन। हजुर, यस्तो भित्रभित्र नि यार प्लटिङवालाहरूले हो कि यिनीहरूले राम्रै बनाएको छ। हजुर, के गर्नु,
गाडीबाट फर्किनु।
किन जाऊँ अब अलि माथि जाऊँ होइन? ए त्यो कति किलोमिटर भयो अहिले त बोल्दैन बोल्दैन है, मोबाइलमा भिडियो रेकर्ड गरेको अहिले त कति किलोमिटर भयो के भयो भन्दैन नि त। सँगसँगै जानु सर, अलिक टाढै जानु। आज त शनिबार हो, केही प्रब्लम छ र?
आजले मोमो छ
आहा छ।
हिजो गएँ, मस्त मालिस गरेँ।
आहा सही हो। होइन, यस्तो गरेर छेउछेउ जङ्गलतिर निक्लिउँ न है, जङ्गलबाट अलिकति अगाडिसम्म निक्लिउँला क्या।
धुलो धुवा भएको त्यति बेला त
धुलो खासै त्यो त जङ्गलमा बाटो गाडी हिँड्दैन सर, न
हाइवेतिर निस्क्यो भने
मिलाउँला नि।
धुवा उड्दो रहेछ।
सही, त्यो बाटोमा पनि त्यस्तो धुलो चाहिँ छैन। तिम्रै बायाँ। यही बाटो सिधै जाउँ अब, यता बायाँ मोड्दैन होला, सिधै जाउँ। त्यो एउटा ऊ आउँछ कि के भन्छ त्यहाँ, ममता म्यामको घरतिर हो कि यो ममता खवास भन्ने म्याम हुनुहुन्छ नि जनचोकको, उहाँको घरतिर। तिम्रै सही बनाएको रहेछ त, फ्रुट्सहरू पनि बवाल रहेछ त। कुखुरा फार्म रहेछ। तिम्रै बायाँ तिम्रै बायाँ। कस्तो राम्रो नि कुखुरा फार्म नि है, नबनाएको राम्रो ठाउँमा ल्याएर पालेछ। लेफ्ट जान्छ। हजुर,
त्यस्तो लामो देखिएको थियो।
कुन चाहिँ उहाँको यसको खै के बन्नु लागेको रहेछ, होटल हो कि के बन्नु लाग्यो? एउटा हस्पिटल नि बन्नु लाग्यो भन्ने सुनेको छु यता, हस्पिटल नि हुनसक्छ। धुलो भएको छ। यहीँबाट फर्किने कि अलि अगाडि नि जान्छ? त्यसो भए त लेफ्ट जानु पऱ्यो, नत्र राइट। राधापुर के भन्छ कि यता बबाल बिल्डिङ बन्नु लाग्यो। भने आज त ठुलो सुन्नु त हिजोको जस्तो गाह्रो त भएन। मरेको पुरै क्यामेरै घुमाइदियो त।
तिम्रै
Half kilometers 15 seconds. Duration 24 minutes 11 seconds. Current speed 11.9 kilometers per hour. Average speed 12.4 kilometers per hour.
बाटो राम्रो रहेछ। सोच्छु पुरानो यो बाटो बनाएको रहेछ, माथिबाटै जानुपर्ने कि एकदम अगाडि धुलै धुलो पर्ने भन्दै भयो। यो बाटो गएर त्यहाँ जोइन हुन्छ होला नि त, होइन? जोइन भइहाल्छ नि। चितवनमा त हरेक बाटो हरेक बाटोसँग जोइन टुच्च टुच्च छोइरहेको हुन्छ कि। म त आज कम्तीमा पनि 1.5 देखि 2 घन्टासम्म साइक्लिङ गरेको होला आज। इन्डिङ हो क्या हाम्रो बाटो। ल डेड एन्डमा आइपुगेछ नि त, बाटै छैन त फर्किनु पर्ने। सेट, कहाँबाट आइपुगेछ नि ल। उतापट्टिबाट गएर मिसिने कि यतैबाट जाने? राइट,
अगाडिबाट सिट
हजुर,
अगाडिबाट लेफ्ट
अगाडि कहीँ बाटो गयो भने लेफ्ट टर्न हान्नु सक्ने।
दायाँ तिम्रै दया। यो पनि पुग्यो कि पुगेन हेर्नु पऱ्यो नि त।
पुग्छ पुग्छ।
पिच त पुग्यो होला है। ल हजुर, यो पनि जोडिन्न। हैट। वहीँ गयो भने ए धुलो हुन्छ, बिस्तारै आउँ। यो बाटो हेर्दाखेरि त जोड्डेलै जस्तो छ त। बनाऊ, जोडिन्छ होला है। दामी घर बनाएछ यार, पुरै आर्टिस्टिक घर बनाएको, सही बनाएको।
6 kilometers to altitude.
तर जस पनि घरको बिम चाहिँ बाङ्गै हुने रहेछ कि
Duration 30 minutes 7 seconds.
plaster गरे नि बाङ्गै है।
Current speed 8.8 kilometers per hour. Average speed 12 kilometers per hour.
हामी कति भएर आज हिँडेको? हजुर, आधा घन्टा जति भयो।
आधा घन्टा भयो।
हिजो पनि 32 कि कति मिनट रहेछ हिँडेको। तिम्रै दया तिम्रै दया पाउँछ। अहिले त हामी दुई स्टेप तल झरेको रहेछ नि। त्योभन्दा पनि अझ एक स्टेप माथि हो जस्तो लाग्यो। यतैबाट जाऊँ, यो बाटो पनि राम्रो रहेछ। राइट। तिम्रै दया तिम्रै दया हिँड्छु म हरेक पल। के रोपेर रहेछ हौ?
सोलर राखेर के गरेको रहेछ यो गाडीमाथि सोलर। Nice concept. ओ हो क्या यो इलेक्ट्रिक भ्यान त होइन, इलेक्ट्रिक हो र होइन? हजुर, होइन होला, साइलेन्सर पाइप छ नि त। कारखाना फार्मेसी रहेछ नि त, फार्मेसी। के को कन्स्ट्रक्सन रहेछ, बनाउनु लागेको रहेछ हौ।
नाला बनाउनु।
हजुर, नाला बनाउनु लाग्यो होला। पहिला नि नाला त यता यता त बनाएको थियो त। पुरा छानेर बनाउनु लाग्यो नि त पुरै। बबाल ठुलो नाला बनाउनु लाग्यो त क्या। तुलसी बस पार्क जाने बाटोको टक्कै राउन्ड अबाउट। धुलो भयो है। केमा छ? ए श्री
सेकेन्ड इयरमा भन्दा
के भन्छ?
त्यो हाइजिन एन्ड सेनिटेसन भन्ने सब्जेक्ट थियो।
ए हजुर।
कस्तो सब्जेक्ट सेनिटेसन भनेर
अँ।
रातभरि फिल्म हेरेपछि
हजुर।
अनि 2 बजे सुत्यो।
हजुर।
अनि 7 बजीदेखि एकदम 7:30 बजीसम्म सुतिरहेको।
हजुर। ए
अनि त्यहाँ क्लासमा मिसले याद जाति के त बिस्तारै राम्रो लेख्थ्यो। किन आएन साथीहरूले फोन गर्थ्यो उसलाई, किन आएन फोन गर्छु त
ठिक छ।
एडमिट कार्ड लियो, जे लाग्छ त्यही लाएर दौड्यो। साइकलबाट लोप गोलक बस्यो, त्यहाँबाट
हजुर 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 हजुर।
दौडेर आएर अब आधी घन्टा बेला ढिलो छिरेको होइन, हालबाट पऱ्यो सिउसी भागी रुममा पुरै समाजसम्म भने पुलिसले।
यहीँ राइट छ, राइट छ। हजुर
मैले पढेँ क्लासमा लेखेर मैले लेख्न सकेको थिएँ।
हजुर। हजुर। ए, रमाइलो पो भयो त।
अब सरले धेरै धेरै नलेख्ने, ठिकको लेख्ने, अनि
हजुर। अँ, उम्, हजुर।
अनि छिटो छिटो लेख्ने कि थोरै थोरै,
ए, हजुर।
फेरि सबभन्दा अगाडि लेखेर सकेको छु, थोरै थोरै लेखेपछि
अँ अँ, मार्क्स सबैभन्दा धेरै त आएन नि।
त राम्रै मार्क्स आएको थियो।
है। यहीँ हामीले क्याम्प गर्ने भनेको भरतपुरलाई कुरूप चाहिँ यस्तो फोहोरले बनाउँछ क्या। भरतपुरलाई कुरूप त्यो फोहोर व्यवस्थित नफालिकन जहाँ पाए त्यही फालिदिएछन्, त्यसले गराउँछ।
ल्याब यसैमा थियो होइन, PCR lab.
हजुर। एउटा नर्मल ल्याब थियो, PCR त थिएन सर यहाँ। PCR त वहीँ हो, सुरुबाटै वहीँ, अहिले पनि वहीँ। त्यहीँ राष्ट्रिय त्यो एभियन ल्याब के पन्छी ल्याबोरेटरीमा। अलिअलि सर, त्यस्तो साह्रै चाहिँ आएन। के भयो यहाँ आज? किन मान्छे झुन्ड झुन्ड बनाएको मात्रै देखेको छु। पुरै something big big is going to happen जस्तो। लजाइरह भनेको त फोनमा गफ गरिरहेको थियो। मान्छेले नेपाल प्रहरी पनि रमाइलो हो कि
Kilometers completed. You reach 44 minutes 46
जिम्मेवारी।
Purposely
एउटा प्रहरीले कति 5000 जना जति हेर्नुपर्छ।
Reach speed 1.1 kilometers per hour.
अनि त्यही एउटा प्रहरी मोबाइल चलाएर बस्यो भने त सिक्दैन। लडमै कति पेलेको यार यो हाइड्राक्सले।
साइकल चलाउनलाई पेटमा हुन्छ नि त। आया। ओ, को आयो रहेछ यार। बाढी आएछ त।